केटा कता हिँडिस्? अनुहार त पुरै नुना कुखुरा जस्तो छ त।
मनमा पीडा छ अनि कसरी हुन्छ त हँसिलो मुहार?
के पीडा पर्यो फेरि तँलाई?
दसैँ सिद्धिएर तिहार आइसक्यो, माइत गएको बुढी आउँदैन अनि हुन्न त पीडा?
भनेपछि राति राति सिरानी च्याप्नु परेको पीडा रहेछ होइन तँलाई?
ह्या नजिस्किन।
हेर भाइ, खुट्टा भए जुत्ता कति कति काला गई गोरा आउँछन् नि।
जुत्ता मात्र भएर भएन नि, साइज मिल्नु परेन।
मुड फ्रेस गर्न जाने नि, केटाहरूले माथि चौतारामा मिटिङ राखेका छन्, देउसी भैलो खेल्न जाने भन्ने प्लान बनाएका छन्, हिँड जाऊँ।
ए जान म त्यो बौलाहरूसँग, हामी सबै मिलेर जाने प्लान भइसक्यो। तै जा, गएँ म।
ल के पाराको मान्छे रहेछ, त्यत्तिकै फन्किन्छ यार।
बा, केही सामान छुटेको त छैन नि है?
खै छोरी, सबै जाने बुझेछौ, सबै सामान ल्याएकै हो।
तैपनि बा केही छुटे जस्तो लागिरहेछ। वर्षौँ पछि दाई विदेशबाट आउँदै हुनुहुन्छ, उसलाई टिको लाउँदा केही कुराको नि अभाव नहोस् भन्ने लागिरहेछ।
त्यसको निधार खाली भएको नि 2 वर्ष भइसक्यो, यसपालिको टिका लाउन पाउँदा कति खुसी होला।
त्यही त बा, मनमा कति खुसी साँचेर फर्किँदै होला है बा।
दाईको चाहिँ थाहा भएन, तिमी चाहिँ अति खुसी छौ।
हुनु परेन त बा, मेरो पनि हात खाली बसेको 2 वर्ष भइसक्यो।
हो छोरी, ल हिँड जाऊँ घर अब।
हस् बा, हिँड्नुहोस्।
ल केटा हो, यतिको तयारी गरेपछि यो पालि तिहारमा बबाल पैसा झर्छ।
अँ, यस्तो पाराले पैसा झर्छ कि घरको छतबाट पानीको बाल्टिन झर्छ।
हेर्न यो घोप्टीले बोलेको।
आज दीप र विष्णु कहाँ गएछन्? तिनीहरू पनि भएको भए बबालै हुन्थ्यो।
खै कहाँ गए? डेङ्गु लाएर मऱ्यो क्या तिनीहरू?
होइन केटा हो, फेरि यो तिहारको बेला को मर्यो?
होइन, कोही होइन।
अनि केटा हो, पुरै देउसीको तयारीमा छौ त।
हुनु परेन त, देउसी खेल्ने भनेकै तिहारको बेला हो, अनि तँ नि जाने होइन?
जाने हो, त्यही भएर त आइरहेको छु। देउसी खेल्ने हो नि, टन्नै गाँठ झार्ने हो, त्यसपछि त तिहार बबाल।
ए यो बौला पाराले देउसी खेल्न गयो भने गाँठ होइन लाख चाहिँ भेटिन्छ। गएँ म।
जा जा, हामीले देउसी भैलो खेलेर देखेर चाहिँ डाँट गरेर चाहिँ फर्केर नआइज नि।
कस्तो यो पनि पनौती नै निस्क्यो। ठिकै छ केटा, आऊ हामी तयारी गर्नुपर्छ, देउसी त रमाइलो गर्नु पर्यो नि।
ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए भन न भन,
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे।
मामु, तिहारको सपिङ पनि सबै सकियो, अब बेलुका मजाले रमाइलो गर्नुपर्छ है।
रमाइलो? कस्तो रमाइलो?
के को हुनु नि मामु, तिहारको बेलामा देउसी भैलो त हो नि।
होइन हौ, आमा छोरीको के को सल्लाह हुँदैछ?
के हुनु नि, छोरीलाई तिहार लाग्यो रे, देउसी भैलो खेलेर रमाइलो गर्नुपर्छ भन्छन्।
अनि परेन त, वर्ष दिनमा एकचोटि आउने चाड रमाइलो त गर्नु परिहाल्यो नि।
ठिकै त भनिन् नि आन्टी चमेलीले, वर्ष दिनमा एकचोटि आउने चाडबाडलाई त्यसै खेर फाल्नु त भएन नि।
रमाइलोको नाउँमा रातभरि गाउँ गाउँ डुलेर बरालिएर त हिँड्नु भएन नि।
त्यो पनि सही हो आन्टी, हामी सबै मिलेर सामूहिक देउसी भैलो कार्यक्रम राखौँ न, सबै एकै ठाउँमा हुन्छौँ, रमाइलो पनि हुन्छ।
आहा, ल त्यसै गरौँ न त मामु, सबैलाई भनौँ।
लौ न त लौ, त्यसै गरौँ, तर अहिलेलाई चाहिँ जाउँ।
ल चमेली आन्टी, सबैलाई खबर गरेर बेलुका भेटौँ अनि रमाइलो गरौँ।
ल ल हुन्छ, बेलुका भेटौँला।
ल जाउँ।
मानिस हौ, तिहार आइसक्यो, केही रमाइलो गर्न पर्ने के छ विचार?
गर्न त पर्ने हो नि, खै के गर्नु के नगर्नु, केही छ र तेरो दिमागमा?
खै के छ भन्नु के छैन भन्नु।
होइन, के को सल्लाह हो यो काकाहरूको?
के हुनु नि, वर्ष दिनमा आएको तिहार यसो यादगार गरौँ भन्छ यो बलराम।
यादगार त बनाउने भनेको नि, तर कसरी बनाउने भन्ने कुरो छ। कुनै आइडिया छ भने भन्।
हो बा, त्यसै गरौँ, सबैजना भएर रमाइलो गर्न नि पाइन्छ।
होइन हौ, के को सल्लाह हुँदैछ यहाँ?
अब के हुनु नि, तिहार नजिकिँदैछ, यसो सबैजना मिलेर रमाइलो गर्ने कि भनेर नि। के छ तिम्रो समय?
म पनि यही सल्लाह गर्नको लागि आएको। बाटोमा चमेली र आन्टी भेटेको थिएँ, सामूहिक देउसी भैलो खेल्न जाने कि भन्ने सल्लाह भयो, अनि यही कुरा यहाँ गरौँ कि भनेर आएको।
ल सबै कुरा मिलिहाल्यो, अरू पनि यसो कोही आउँछन् कि यसो खबर गर्नु पर्यो।
बा के हो पारा, खालि भट्टीको बास छ त।
बिचरा पसलमा नै आउनु नपाओस् त।
चुप लाग्नुहोस् तपाईँ, आफ्नो व्यापार बढाउन हेर सबै आवाराहरूलाई बटुलेको।
त्यस्तो होइन सपना, हामी सामूहिक देउसी भैलोको सल्लाह गर्दै थियौँ।
त्यही त, आज त छोरी एक थोपा पनि मुखमा परेको छैन।
के थाहा परेको छ कि छैन। ल ठिक छ, जाउँ हिँड्नु।
सपना तिमी पनि आउँछौ नि होइन बेलुका?
ल ठिकै छ, हामी पनि लागौँ, सबै सरसामान जुटाएर बेलुकै भेटौँला।
ल
जाउँ छोरी, हामी पनि भित्र।
दाइ मादल बोकेर हिँड्नु भएको छ त, कता हिँड्नुभयो? भाउजू गाउने तपाईँ बजाउने हो क्या?
सुर त त्यस्तै थियो तर मिलेन, के गर्नु, एक्लै छु।
एक्लै? अनि भाउजू खोइ त?
माइत गयो कि आएकी छैन।
ए बिचरा दाइ बेहालै रहेछ नि यो जाडोमा। अनि यो मादल चाहिँ के को लागि हो नि?
बजाउन, त्यति नि थाहा छैन तिमीलाई?
ए हो र, म पनि त्यसैको तयारीमा हिँडेँ कि।
ए हो र, जाउँ न त उतै।
चमेली, ए चमेली कता हिँड्ने कि?
बाटै बाटो जान्ला देखेन? फुटे आँखा, आँखा त चारवटै छ त।
नरिसाउ न, मादल पनि छ, यो पनि रहेछ, देउसी खेल्न पो हिँड्यौ कि के हो?
अँ हो नि, तिमी पनि जान्छु भन्थ्यौ, गएनौ?
गएर नि फर्किसकेँ, खेल्नै मन लागेन। चमेली यता म उता, के मन मान्थ्यो र?
हे के ल्याङ ल्याङ गरेर होला, खेल्ने भए हिँड।
जाउँ न त, तिमी भन्छौ भने म जहाँ जान पनि रेडी। ओए त पनि हिँड।
जाउँ न त जाउँ।
ल घरपेटीमा देउसी आयो।
ए केटा सुरु गर, सुरु।
ए भन मेरा भाइ हो। देउसी रे, ए राम्ररी भन। देउसी रे, ए सोर्मीलाई गर्न। देउसी रे, ए राम्ररी भन। देउसी रे, ए घरपेटी बाबा। देउसी रे, ए बाहिर त आउनुहोस्। देउसी रे, देउसी भन केटा हो। देउसी रे, ए राम्ररी भन। देउसी रे।
ए को हो बोला त उफ्रिने? ए तिमीहरू पो
देख्नु भएन देउसी खेल्न आएको, दक्षिणा लिएर आउनुहोस् न खुर्क।
त्यही त भने के ल्याङ गरेर यार।
ए भाइहरू, संस्कृतिलाई विकृति नबनाऊ, बिन्ती छ।
के पाराको सुड्डो रहेछ यार, हामीलाई छिटो दक्षिणा दिनुहोस् न, के ल्याङ ल्याङ गरेर हामीलाई अन्त नि जान्छ।
यस्तो पाराले देउसी खेलेर दक्षिणा होइन भाटे कारबाहीमा पर्छौ। लफङ्गाहरू जाऊ खुर्क।
वाउ दाइ, सुपर बब्बल डाइलग हानिदिनु भयो।
ओ हेलो, को तिमी? हाम्रो आपसी मामलामा बिचमा बोल्ने?
त्यही त, को हो यो फेरि?
ए यो जोसुकै होस् न, हामीलाई के, तर दाइले सही भन्नुभयो यार, देउसी भैलो भनेको संस्कृति हो, हामीले विकृति बनाउनु हुँदैन।
चुप लाग भाते, के ठिक के बेठिक तैँले मलाई सिकाउनु पर्छ?
आफ्नो संस्कृति र सभ्यताको सम्मान गर्नुहोस् मित्रहरू, नत्र पछि आफै पछुताउनु पर्नेछ। गएँ म।
गए जाउ न त, कसलाई सुनेर? अनि यार रिदम, तँ चाहिँ के भएको? अघि त खुब केटीको अगाडि राजा हरिश्चन्द्रको जस्तो गवान थिइस् त।
केटीको अगाडि होइन ब्रोहरू, संस्कृतिको हामी सबैले सम्मान गर्नुपर्छ।
त मुलाले हामीलाई सिकाइराख्नु कुनै जरुरत छैन।
भएकै कुरा गरे हो, कुकुरलाई घिउ कहाँ पस्थ्यो र? लागे म।
जा जा मुला, तँलाई कसले नै रोकेको छ र, साला विश्वासघाती।
अब के गर्ने यार, हामी दुईजना मात्रै भयो।
खेल्ने नि यार, के डरेर सुर्का।
ए भन भन भाइ हो।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, भाग भाग भाग।
ए राम्ररी भन। ए सर्मीलाई गर। ए राम्ररी भन।
ए है भन मेरा भाइ हो।
देउसी रे,
ए राम्ररी भन।
देउसी रे,
ए सुरीलाई भन।
देउसी रे,
ए
ए देउसी रे भन, ए वर्षै दिनमा ए एकचोटि आउने, ए रमाइलो चाड, ए हामी त्यसै ए आएका होइनौ, ए बलि राजाले ए पठाएर ए आएको छौँ, ए भन मेरा भाइ हो, ए भन न भन, ए सुर्मीलाई भन, ए देउसी रे भन, ए भन न भन, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै ए आएका हामी, ए भन मेरा भाइ हो, ए भन न भन, ए शर्मिला भन, ए भन न भन।
ए भन मेरा भाइ हो, ए केराको खम्बा, ए सातो भाइनी रम्बा, ए गोडा बान्ने तबेला, ए हामीलाई भयो अबेला, ए भन मेरा भाइ हो, ए घरपेटी बाबै, ए सिधा देऊ, ए आएका हामी, ए आएका हामी, ए त्यसै होइन, ए बलि महाराजाले।
रमाइलो यो खुसीको आहै भन मेरा भाइ हो, ए राम्ररी भन, ए सुर्मीलाई भन, ए वर्षै दिनमा ए एकचोटि आउने, ए तिहारैमा ए आएका हामी, ए यसै घरमा ए लक्ष्मीले ए बासै गरून्, ए देवी देवता ए बासै गरून्, ए खुसियाली ए सधैँभरि ए छाइरहोस्, ए परिवारमा ए हर्षका दिन ए आइरहोस्, ए भन मेरो भाइ हो, ए राम्ररी भन, ए शर्मिलाई भन।
छोरी के भो, किन रोएकी?
के हुनु नि बा, मनको पीडा अनि छटपटी।
होइन फेरि के भो र? के को पीडा तँलाई? फेरि त्यो गीतेको छोरासँग कतै झगडा त परेन तेरो?
त्योसँग झगडा पर्न कहिले नजिक भएको छ र? नजिक पर्न खोजे कि तिमी भिलेन बनिहाल्छौ।
अनि के भो भन्न त।
आज भाइटिका, यो दिनमा पनि खाली हात बस्न पर्यो भने त्यो जस्तो अभागी चेली को होला र बा?
नरौ छोरी, तिम्रो भाग्यमै दाजुभाइ लेखेको रहन्छ, रोएर के हुन्छ र अब?
भगवान पनि कति निष्ठुरी छन् है बा, न आमाको साथ न दाजुभाइ छन् मेरो। लाग्छ दुःखै दुःख मात्र सहन जन्मेको हो म।
भयो छोरी, चित्त नदुखाऊ, जे हुन्छ राम्रैका लागि हुन्छ। म एकछिन बाहिर गएर आउँछु, तिमी बस्दै गर है।
हस्।
के भयो स्याने आज तिमीलाई? तिमी एकदम रिसाएको छौ त आज।
केही पनि भएको छैन अङ्कल।
अनि के भयो त एकदम रिसाएको छौ?
अङ्कल, आफ्नो त संसारमा कोही छैनन्। आज भाइटिकाको दिन, यो दिनमा पनि निधार खाली नै बस्ने भयो।
अनि मोबाइलसँग चाहिँ के को रिस हो नि?
एउटा दिदी बनाएको थिएँ, त्यो दिदीलाई भाइटिका लगाउनलाई फोन गरौँ भनेर मोबाइल थिच्दा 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 हातै दुखिसक्यो, तर फोनै लाग्दैन। अनि रिस उठ्दैन त।
अनि मोबाइलसँग रिस पोखेर हुन्छ त? यसको निधार खाली, मेरो छोरीको हात खाली। यसले माने त यी दुवैमा खुसीको लहर आउँथ्यो। म पनि साह्रै पीडा र छटपटीमा छु स्याने।
के भयो र अङ्कल हजुरलाई?
तिम्रो जस्तै पीडामा मेरो पनि छोरी घरमा रोइरहेकी छिन्।
किन र अङ्कल?
मेरो पनि छोरा छैन, श्रीमती पनि छोरी पाउने बित्तिकै बितिन्। आज भाइटिकाको दिन छोरी हात खाली भयो भनेर रोइरहेकी छिन्। छोरीको आँखामा आँसु देख्न नसकेर म पनि घरबाट निस्केर हिँडेको स्याने।
अङ्कल, यो संसारमा अभागी धेरै छन्, त्यसैमा हामी पनि पर्छौँ।
बाबु स्याने, म तिमीलाई एउटा कुरा भन्छु, एउटा अनुरोध गर्छु म तिमीलाई, मान्छौ? त्यसमा तिमी पनि खुसी र मेरो छोरी पनि खुसी हुन्छ।
कुरा के हो र अङ्कल?
मेरो छोरीको हातबाट टिका लगाऊ।
टिका?
हो टिका। यसबाट तिम्रो पनि निधार रङ्गिन्छ, मेरो छोरीको पनि हात खाली हुन्न।
होस् अङ्कल।
त्यसो नभन स्याने बाबु, तिम्रो पनि निधार खाली, उता मेरो छोरी पनि हात खाली भयो भनेर रोएर ज्यान सुकाइसकी।
यो के गर्नुभएको अङ्कल?
बिन्ती बाबु, नाइ नभन।
हुन्छ अङ्कल, हामी दुवैलाई खुसी मिल्छ भने।
त्यसो भए जाउँ त घरतिरै।
हुन्छ जाउँ।
छोरी सपना, अझै शान्त भएको छैन तिम्रो मन?
आजको दिनलाई शान्त हुन्न बा मेरो मन।
टिका लगाउन नपाएरै यति दुखी भएकी हो त छोरी?
वर्ष दिनमा आउने चाडमा पनि खाली हात बस्नु पर्दा दुखी त भइहालिन्छ नि बा।
तिम्रो दुःखको औषधि मसँग छ छोरी।
भयो बा, मन भुलाउन नखोज्नुहोस्, यसको औषधि कहीँ पनि पाउँदैन।
स्याने बाबु भित्र आऊ त। ऊ देख्यौ, ऊ आजबाट तिम्रो दाई।
के भन्न खोजेको बा?
छोरी, ऊ पनि तिमी जस्तै पीडित हो। यदि तिमी राजी भयो भने उसको पनि निधार रङ्गिन्थ्यो, तिम्रो पनि हात खाली हुँदैन थियो। यसमा तिमीहरू दुईजनाकै खुसी हुन्थ्यो।
सपना, मेरो पनि यो संसारमा कोही छैन। यो निधार अहिलेसम्म खाली नै छ। तिमी राजी भए यो निधार पनि रङ्गिन्थ्यो, तिम्रो हात पनि भरिन्थ्यो।
हस् बा, म टिकाको सामान रेडी गरेर आइहाल्छु। दाइ यता आएर बस्नुहोस् त।
टिका लाउने बेला भइसक्यो, यो गोरु भने अझै सुतिरहेको छ। ओइ दाइ, उठ्नु पर्दैन, छिटो उठ।
ए छोड्दैन, अब रातभरि देउसी खेल्न गएको निद्रा लगाएर होला, सुत्न दे।
म पनि त गएको थिएँ नि, यसलाई मात्र सुतिरहनु पर्छ?
नरिसा न, आजको दिन पनि दाइसँग रिसाउँछन् त।
अनि मामु, यो उठ्दै उठ्दैन त के गरौँ म?
आज भाइटिकाको दिन पनि के मारामार गर्नु भनेर होला नि, यसको दिमागमा पनि के भूत चढ्छ पनि मलाई के थाहा।
अनि के गर्नु त? हेर्न यसलाई, सुँगुर लडे जस्तो लडेर बसिरहेछ। यसलाई त।
ए ए ए छोरी, ए ए के गरेको यहाँ बस। आजको दिन जे जस्तो भए पनि आफ्नो दाजुभाइसँग टिका लगाएर हाँसी खुसी गर्ने दिन हो। त्यसैले आजको दिन खुसी मनले भाइ टिका लगाउने। अब यसलाई म उठाउँछु। बाबु, ए बाबु, छोरो उठ्न, टिका लाउने बेला भइसक्यो, उठ।
आमा एकछिन नकराउ न, आफूलाई कस्तो
उठ छिटो। कुकुरलाई घिउ नपचे जस्तो यसलाई माया गर्यो भने त पस्दै पस्दैन, अलिकति मायाले बोलायो भने त टाउकोमा टेक्न खोज्छ। उठ छिटो।
ए आमा, के गरेको के मेरो दाइलाई?
टिकाको तयारी गर्छु, उठेर फ्रेस भएर आउने।
होइन आमा, आज यो च्याखुरीलाई के भएको छ? खुबै सम्मान गर्दैथ्यो त। आज घाम पनि पश्चिमबाट उदायो क्या हो?
आमा छोरा के गन्थन गरिरह? ल अब टिका लाउँ दाइ, उता बस्नु।
ठिकै छ, ल लगाउँ।
कस्तो ढिला गरेर होला, अहिलेसम्म आउँदैन त।
मने काका, हजुरलाई एउटा खबर सुनाउनु थियो।
के खबर हो भन न, एकदम आत्तिकी छौ त।
खबर नै त्यस्तो आएको छ काका।
होइन, के भन्न खोजेको? के खबर आयो त्यस्तो?
खै कसरी भन्नु, भन्ने आँटै आइरहेको छैन।
कुरा के हो खुलस्तै भन न।
भन्न त भनिहाल्छु नि काका, तर आज यो भाइटिकाको दिन भन्ने आँटै आएन। तर यो खबर नभने नि नहुने।
के जिब्रो चपाएर कुरा गरेकी के तैँले? मनमा डर लागिसक्यो। के कुरा हो खुलस्त भन्न।
सक्षमको विदेशबाट फर्किने क्रममा प्लेन क्र्यास भएर मृत्यु भएछ।
मेरो सत्यम दाइ।